दर्शकवृन्द नमस्कार। नेपालमा सामाजिक सञ्जाल बन्दपछि ओली सरकारमाथि चौतर्फी विरोध र चर्को आलोचना। दर्शकवृन्द, नेपालको सामाजिक सञ्जाल प्रतिबन्धप्रति विदेशी मिडियाले यस्तो लेखे। दर्शकवृन्द, यता सामाजिक सञ्जाल बन्दपछि रविको पार्टी पनि उत्रियो मैदानमा। रासपाले भन्यो, सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता गरियोस्, नत्र जे पनि हुन सक्छ। दर्शकवृन्द, ओलीलाई झलनाथ खनालले दिए चार सुझाव, के के हुन् त आउनु यसमा विशेष रिपोर्ट छ। सुनको मूल्य हालसम्मकै उच्च, एक तोलाको 2,10,000 नाग्यो। दर्शकवृन्द, एमाले महाधिवेशन स्थलमा सञ्चार मन्त्रीलाई पत्रकारको यस्तो प्रश्न। फेसबुक बन्द भइहाल्यो, फोटो केमा अपलोड गर्ने भन्दै गोदावरी जान लागेका सञ्चार मन्त्रीलाई घेरे आम नागरिक र पत्रकारले। दर्शकवृन्द, विद्या भण्डारीको पक्षमा सचिवालय बैठकमै खुले 6 जना नेता, को को खुले त आउनु यसमा पनि विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीले एमालेमा रोक्नु प्रतिउत्पाद हुन सक्छ, आखिरी कसले भन्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, अफगानिस्तानमा फेरि भूकम्प, के भयो त क्षति आउनु यसमा पनि विशेष रिपोर्ट छ। सिन्धुलीमा ट्रकको ठक्करबाट पैदल यात्रुको मृत्यु र महायज्ञको नाममा ओटीपास डोम परिवारको बनायो घर न घाट। र दर्शकवृन्द, सामाजिक सञ्जाल निष्क्रिय, अमेरिकाले लगाउन सक्छ नेपाली अधिकारीहरूलाई भिसा प्रतिबन्धबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल सरकारले फेसबुक, एक्स, युट्युब, इन्स्टाग्राम सहित 26 सामाजिक सञ्जाल प्लेटफर्महरूले दर्ता नियमहरूको पालना नगरेको भन्दै बिहिबारदेखि प्रतिबन्ध लगाएको छ। यो कदमले विश्वभरका प्रमुख समाचार माध्यमहरूको ध्यान आकर्षण गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय मिडियाले यो निर्णयलाई अनलाइन घृणा, अफवाह र साइबर अपराध नियन्त्रण गर्ने सरकारी प्रयासको रूपमा प्रस्तुत गरेका छन्। तर केही अभिव्यक्ति स्वतन्त्रतामाथिको अङ्कुश र असहमति दबाउने कदमको रूपमा आलोचना पनि गरेका छन्। विश्व प्राय सबै समाचार एजेन्सी एपी, एएनआई सहित सबैको समाचारले अनुकूलता अनुसार सम्प्रेषण गरेका छन्। दर्शक, रोइटर्स र स्ट्रेट्स टाइम्स दुरुपयोग नियन्त्रणको प्रयास। बेलायती समाचार एजेन्सी रोइटर्स र सिङ्गापुरको the straits टाइम्सले समान कोणबाट यो समाचार प्रस्तुत गरेका छन्। रोइटर्सका अनुसार नेपाल सरकारले नक्कली आइडी प्रयोग गरी घृणा, अफवाह र साइबर अपराध फैलाउने गतिविधिलाई नियन्त्रण गर्न सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको हो। स्ट्रेट्स टाइम्सले पनि यही कारण उल्लेख गर्दै कम्पनीहरूले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा दर्ता गर्न स्थानीय सम्पर्क गुनासो सम्हाल्ने व्यक्ति र सो नियमको जिम्मेवारी व्यक्ति तोक्ने सेप्टेम्बर 3 सम्मको समयसीमा दिएको उल्लेख गरेको छ। द हिन्दू र अल जजिरा आलोचना र विवादको कोण। भारतीय अखबार द हिन्दूले यो कदमलाई केपी शर्मा ओली सरकारको असहमति दबाउन र अनलाइन भाषणमाथि नियन्त्रण कडा पार्ने प्रयास रूपमा प्रस्तुत गरेको छ। आलोचकहरूले यो निर्णयले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने दावी गरेको उल्लेख गर्दै द हिन्दूले टिकटक, भाइबर सहित 5 प्लेटफर्मलाई दर्ता भएको कारण सञ्चालनमा अनुमति दिएको जनाएको छ। यस्तै अल जजिराले पनि यो कदमलाई घृणा र साइबर अपराध नियन्त्रण सरकारी प्रयासको हिस्सा मानेको छ। तर मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरलाई उद्धृत गर्दै कम्पनीहरूलाई दर्ता गर्न बारम्बार आग्रह गरिए पनि बेवास्ता गरिएको प्रतिबन्ध लगाएको उल्लेख गरेको छ। मेटा, अल्फाबेट, एक्स, रेडिट र लिङ्कडिनले समयसीमाभित्र दर्ता नगरेको अल जजिराले जनाएको छ। यता भारतको एनटिभी र इन्डियन एक्सप्रेसले यो निर्णयलाई सामाजिक सञ्जाल कम्पनीहरूले नेपाल सरकार दर्ता नियम पालन नगरेको परिणामको रूपमा प्रस्तुत गरेका छन्। एनडिटिभीले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई उद्धृत गर्दै करिब 2 दर्जन प्लेटफर्मलाई दर्ता गर्न बारम्बार सूचित गरिएको तर उनीहरूले अटेर गरेको बताइएको छ। दर्शकवृन्द, यता अमेरिकी मिडिया पिबिएसले यो कदमलाई विवादास्पद विधेयकको हिस्सा मानेर अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध आलोचनालाई जोड दिएको छ। टिकटक र भाइबरलाई दर्ता भएको कारण सक्रिय राखेको उल्लेख गर्दै पिबिएसले यो निर्णय व्यापक विवाद निम्ताएको जनाएको छ। यस्तै भारतको इन्डिया टिभी फेसबुक, एक्स, इन्स्टाग्राम र युट्युब सहित 26 प्लेटफर्ममाथि प्रतिबन्ध लगाएको र टिकटक, भाइबर सहित 5 प्लेटफर्मलाई सञ्चालन अनुमति दिएको उल्लेख गरेको छ। टर्कीको अनाडोलु एजेन्सीले यो निर्णय सर्वोच्च अदालतको निर्देशनको प्रतिक्रियामा आएको र सामग्री निगरानीका लागि सबै अनलाइन र सामाजिक सञ्जाल प्लेटफर्म दर्ता गर्नुपर्ने उल्लेख गरेको छ।
दर्शकवृन्द, हिन्दुस्तान टाइमले प्रयोगकर्ताहरूको अनुभव जोड दिँदै फेसबुक र इन्स्टाग्राममा ब्राउजरबाट लगइन गर्न खोज्दा केही गडबडी भयो वा साइटमा पुग्न सकिएला जस्ता सन्देश देखिएको जनाएको छ। काठमाडौँ विश्वविद्यालय स्नातक मोनिका मल्ललाई उद्धृत गर्दै मोबाइल एप अझै चलिरहेको तर चाँडै बन्द हुने आशंका व्यक्त गरिएको छ। प्रयोगकर्ताहरू अन्य प्लेटफर्ममा अद्यावधिक जानकारी खोजिरहेको हिन्दुस्तान टाइमले लेखेको छ। दर्शकवृन्द, सरकारले सामाजिक सञ्जाल नेपालमा बन्द गर्ने निर्णय गरेसँगै विदेशी मिडियाहरू तातिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। सरकारले नेपालमा दर्ता हुन नमानेको फेसबुक, एक्स लगायत 26 सामाजिक सञ्जाल बिहिबारदेखि बन्द गराएको छ। यसप्रति आपत्ति जनाउँदै रासपाले शुक्रबार विज्ञप्ति जारी गरेको छ। रासपा केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्रविधि विभाग प्रमुख सुमना श्रेष्ठले हस्ताक्षरमा जारी विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाललाई एकैपटक बन्द गर्नु नागरिक अधिकार प्रत्यक्ष उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्था विपरीत कदम हो। लोकतन्त्रमा समस्या समाधान गर्ने बाटो नियमन, पारदर्शिता र कानुनी प्रक्रिया हो। सम्पूर्ण सञ्चार माध्यमले बन्द गर्नु होइन। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लियोस्, विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले हिजोदेखि नेपालमा सूचीकृत नभएका फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गरेको छ। सामाजिक सञ्जाल बन्द भएपछि दैनिक कामकाज समेत असर पुगेको छ। यसैबीच आजदेखि सुरु भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई सामाजिक सञ्जाल बन्दबारे कुरा राखेको छ। शिलापत्र फेसबुक बन्द भइहाल्यो मन्त्रीज्यू, फोटो केमा हाल्ने? मन्त्री गुरुङ, अरू अरू माध्यम पनि छन्, भाइबर पनि छ, नेपाली प्लेटफर्म छ। त्यसपछि मन्त्री गुरुङ जवाब नदिई टाप कसेका छन्। दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द भएपछि मन्त्रीहरूको भागाभाग भएको छ। दर्शकवृन्द, यता नेपाल सरकारले सामाजिक सञ्जालहरू निष्क्रिय बन्द गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङसहित यस प्रक्रियामा संलग्न सरकारी अधिकारीहरू, कर्मचारी अमेरिका भिसा प्रतिबन्ध सूचीमा पर्न सक्ने सम्भावना बढेको छ। अमेरिकाले ल्याएको नीति अनुसार विदेशी अधिकारीहरूले अमेरिकी सामाजिक सञ्जाल प्लेटफर्म प्रयोगकर्तामाथि सेन्सरसिप गर्ने, पक्राउ पुर्जी जारी गर्ने वा त्यसको धम्की दिने गतिविधिमा संलग्न भए प्रवेश नदिने प्रावधान गरिएको छ। 2025 मे 28मा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले प्रेस विज्ञप्ति जारी गर्दै उक्त नीति सार्वजनिक गरेका थिए। विज्ञप्तिमा अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने कार्यमा संलग्न विदेशी नागरिकले अमेरिका प्रवेश अनुमति नदिने स्पष्ट गरिएको थियो। यसअघि पनि अमेरिकाले सामाजिक सञ्जाल प्लेटफर्महरूको सामग्री नियमन, कन्टेन्ट मोडरेसन कडा पार्ने प्रयास गर्ने मुलुकका अधिकारीहरूले लक्षित गर्दै भिसा प्रतिबन्ध नीति लागू गरेको थियो। यता नेपाल सरकारले मन्त्रीपरिषद निर्णय मार्फत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण दर्ता नगरेका सामाजिक सञ्जाललाई निष्क्रिय बनाएको छ। यस अन्तर्गत Meta, Facebook, Instagram, Threads, WhatsApp, X, YouTube सहित 26 सामाजिक सञ्जाल निष्क्रिय गरिएका छन्। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। सिराहाको सीमावर्ती औराही गाउँपालिका 5 स्थित विष्णु महायज्ञको नाम एक डोम परिवारले गत फागुन 10 गते यज्ञ स्थलबाट उठीबाज लगाइएको थियो। गाउँपालिका र प्रदेश सरकारले जग्गा उपलब्ध गराउने, घर बनाइदिने प्रतिबद्धता व्यक्त गरेका थिए। महिनौ बित्यो, आर्थिक वर्ष पनि सकियो, तर दीपक मानिक परिवारले अझै बसोबासको पूर्ण ग्यारेन्टी पाउन सकेका छैनन्। उनीहरूले जसोतसो रात बिताइरहेका छन्। पहिलेको घरमा सबै कुरा व्यवस्थित थियो, अहिले बेहाल भएको छ। सरकारले चाँडै घर बनाइदिनु पर्छ। पीडित दीपक मरिकले भने जग्गा र घर नहुँदा वर्षा हुँदा रात कटाउनु मुस्किल हुन लागेको छ। पुरानो जस्ताले बनाएको टहरा पनि चुहिरहेको उनले सुनाएका छन्। घर नहुँदा रक्षाबन्धनमा माइत गएकी बुहारीले घरमा फर्काउन नसकेको उनले दुखेसो पोखेका छन्। उनको दुई छोरा बुहारी, नातिहरू गरी 8 जनाको परिवार छ। अहिले भएको टहरामा खान, बस्न, सुत्न समस्या भइरहेको उनले बताएका छन्। दर्शकवृन्द, गत चैत 17 गते विष्णु महायज्ञ लगाउन तयारी थियो। यज्ञ लगाउने चौर फिल्ड छेउमा डोम परिवार घर थियो। अछुत हुन्छ भनेर मुख्य पुजारी बजरङ्गी बाबाले समितिलाई डोम घर खाली गराउनु पर्ने सुझाव दिए। सोही अनुसार समिति संयोजक तथा गाउँपालिका अध्यक्ष शिवजी यादवले जेसीबी लगाएर उनको घर भत्काएर हुलाकी सडकको किनारमा सुन्दर जनता मावि छेउमा पुर्याएका छन्। त्यहाँ डोम परिवारले उनैको तोडेको घर जस्ता पाता लगाएर सामग्री लिएर टहरा बनाइदिएको थियो। त्यही टहरामा आजसम्म दिन गुजारिरहेका छन्। घटना बाहिरिएपछि सहमतिमा सारेको गाउँपालिका अध्यक्षले दावी गरेका थिए। पछि पीडित परिवारले प्रहरीको जातीय छुवाछुत सम्बन्धी जारी दिएको थियो। सोही अनुसार गाउँपालिका अध्यक्ष शिवजी र वडा अध्यक्ष दीपक यादव पक्राउ परे। बजरङ्गी बाबा फरार थिए। शिवजी निर्दोष भन्दै उनका कार्यकर्ताले दिनौँ प्रहरी कार्यालयमा अगाडि प्रदर्शन गरे। प्रहरीले 6 दिनमा अनुसन्धान सकाएर सरकारी वकिल कार्यालयमा बुझाए। वकिल कार्यालय सोही दिन चैत 15 गते अदालतमा पेश गर्यो। दर्शकवृन्द, गाउँपालिका शिवजी र दिलीप जनै 1-1 लाख धरौटी बुझाएर रिहा भएका छन्। अदालतबाट धरौटीले रिहा हुँदा तामझामसहित उत्सव र्याली नै प्रदर्शन गरेका थिए। प्रहरीले उक्त मुद्दामा बजरङ्गी बाबा 3 पुस्ते विवरण नखोलेको र फरार रहेको भनेर लेखेर पठाएका छन्। तर बाबा पछि महायज्ञमा सहयोगी भयो। अहिलेसम्म प्रहरीले फेला पारेर बुझाउन सकेको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को दुःखद खबरतर्फ लागौँ। कमलामाई नगरपालिका 9 बेथान चोक नजिक मदन भण्डारी राजमार्ग आज बिहान ट्रकले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने अन्य एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक लालध्वज सुवेदीका अनुसार विराटनगरबाट काठमाडौँतर्फ जाँदै गरेको ट्रकले आज बिहान बाटोमा हिँडिरहेको भुवन भुजेल र टेक प्रसाद दाहाललाई ठक्कर दिँदा भुजेलको मृत्यु भएको दाहालको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बटुवालाई ठक्कर दिएपछि नियन्त्रण गुमाएको ट्रक सडक किनारको घरमा ठोकिँदा गाह्रो ढलेको छ भने घर परिवार 20वटा पन्छी मरेका छन्। ट्रक र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको नवौँ केन्द्रीय कमिटीको बैठकमा छलफलको कार्यसूचीमा पनि नराखिएको पूर्व उपाध्यक्ष विद्या भण्डारीको एक वर्ष अघि नै नवीकृत भइसकेको सङ्गठित सदस्य पार्टी विधान हाम्रो पार्टीले अवलम्बन गरेको पार्टी जीवन लोकतान्त्रिकरणको व्यवस्था र अभ्यास लोकतन्त्र र विश्वव्यापी मान्यता नेपालको संविधान तथा प्रचलित कानुनअनुसार कुनै पनि नागरिकको राजनीतिक अधिकारमाथि बन्दी लगाउने गरी निर्णय गर्न मिल्दैन भन्ने स्पष्ट व्यवस्थाको विपरीत निलम्बन गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभन्दा अगाडि नेकपा एमालेको केन्द्रीय कमिटीको उपाध्यक्ष हुनुहुन्थ्यो र पार्टी निर्णयको पालना गरेर नै उहाँले नेपालको राष्ट्रपति हुनुभयो। उक्त पदको गरिमालाई उच्च बनाउनुको साथै पार्टीको प्रतिष्ठा समेत उच्च राखेको बारेमा कुनै विवाद छैन। नेता राष्ट्रपतिको पदावधि सकिसकेपछि नागरिकको हैसियतले विभिन्न राजनीतिक पार्टीको नेता, विभिन्न क्षेत्रका विज्ञ, विशेषज्ञ, आम नागरिक र एमाले नेता कार्यकर्तासँग 2 वर्षभन्दा बढी समय लगाएर छलफल गरी सबैको सुझाव सल्लाहमा नै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको प्रमुख अतिथि रहनुभएको जननेता मदन भण्डारीको जन्म जयन्तीको दिन 2082 साल असार 14 गते राष्ट्रिय सभागृह आयोजित भव्य कार्यक्रममा एमाले सदस्य एक वर्ष अगाडि नवीकरण गरी पार्टीको परिवारको सदस्य भएको सार्वजनिक गरेकी थिइन्। पूर्व उपाध्यक्ष कमरेड विद्या भण्डारी यस पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउनुको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, कर्ण थापाको भनाइरहेको छ। जननेता मदन भण्डारीको हत्यापछि अत्यन्तै कठिन र दिन र शोकको अवस्थामा समेत उहाँले पार्टीले खटाएर दिएको जिम्मेवारी तत्परताका साथ निर्वाह गर्नुभएको। अहिले उहाँको जुन व्यक्तित्व बनेको छ त्यो हामी पार्टीको लागि अवमूल्य सम्पत्तिको रूपमा रहेको सबैलाई थाहा नै छ। उहाँ पार्टी परिवार जोडिनु कुनै पनि दृष्टिले देश, जनता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपाल र नेपाली समाजको लागि नोक्सानदायी विषय हुन सक्दैन। उहाँको सक्रियता देश, जनता र हाम्रो पार्टीका लागि सबै दृष्टिका सकारात्मक र फलदायी हुने स्पष्ट छ। कर्ण थापाको सनसनीपूर्ण खुलासा रहेको छ। यो सँगै ओली झस्किएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको मूल्य हालसम्मको उच्च बिन्दुमा पुगेको छ। शुक्रबार एक तोला सुनको मूल्य 2,10,400 रुपियाँ पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ अनुसार आज 2500ले बढेर प्रति तोला सुनको मूल्य 2,10,400 पुगेको छ। दर्शकवृन्द, सुनको मूल्य बढेसँगै चाँदीको भाउ वृद्धि भएको छ। बिहिबार एक तोला चाँदीको मूल्य 2480 रुपियाँ कायम भएकोमा आज सोही परिणामको चाँदी 2490 पुगेको हो। चाँदी बिहिबारको तुलनामा 10 रुपियाँले वृद्धि भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी समान नेता झलनाथ खनालले सत्ताको नेतृत्व गरिरहेका नेकपा एमाले भित्र गम्भीर अन्तरसङ्घर्ष चलिरहेको बताएका छन्। शुक्रबारदेखि ललितपुर गोदावरी सुरु भएको एमालेको दोस्रो विधान महाधिवेशन सन्दर्भमा कुरा गर्दै खनालले 4 बुँदे सुझाव समेत दिएका छन्। प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच चलिरहेको अन्तरसङ्घर्ष कति सही वा गलत छन् भन्ने भोलिका दिनमा निर्केल हुने उनको भनाइरहेको छ। म अहिले त्यो पार्टीमा शुभेच्छा दिन चाहन्छु, अहिले त्यो पार्टी विरुद्ध बोल्न चाहन्न। अहिले त्यो पार्टीभित्र गम्भीर अन्तरसङ्घर्ष चलिरहेको छ। त्यो अन्तरसङ्घर्ष दुवै पक्ष कति सही र कति गलत छन् भन्ने भोलि निर्केल हुँदै जान्छ, खनालले भने। अहिले नेपालको सन्दर्भमा सबैभन्दा ठुलो वामपन्थी समूह नेकपा एमाले नै हो। उनले बहस छलफलद्वारा बाधे बाधे जयते तत्त्वबोध गर्दै एमाले आफूलाई रूपान्तरण गरी चारवटा निष्कर्षमा पुग्ने काम गरोस् भन्ने सुझाव उनले दिएका छन्।
दर्शकवृन्द, उनले चार सुझावमध्ये मार्क्सवाद र लेनिनवाद नै हाम्रो एकमात्र मार्गदर्शक सिद्धान्त हो भन्ने निष्कर्षमा पुग्यो। नेपाली समाज पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादी क्रान्ति र रूपान्तरण युगमा आएको छ भन्ने कुराको निष्कर्ष निकालोस्। यसरी समाजवादी क्रान्ति रूपान्तरणको अवस्थामा आएको हुनाले अब क्रान्तिको लक्ष्य एकमात्र वैज्ञानिक समाजवाद हो र वैज्ञानिक समाजवादले कार्यक्रम निर्माण गरे मात्रै हामी अग्रगतिमा जान सक्ने निष्कर्ष निकालोस्। वैज्ञानिक समाजवाद प्राप्त गर्ने लक्ष्य निर्धारण गर्दै त्यो लक्ष्य प्राप्त गर्ने कार्यदिशा, नीति र सिद्धान्त सही ढङ्गले निर्धारण गर्न सक्ने अवस्थामा पुगोस् उनको भनाइरहेको छ। दर्शकवृन्द, एमालेका पूर्व अध्यक्ष समेत रहेका खनालले यी चारवटा काम गर्न सकेमा एमाले मात्र होइन नेपाल कम्युनिस्ट आन्दोलन पनि योगदान पुग्न सक्ने विश्वास लिएका छन्। अरू सबै प्रकारका विचार, प्रविधि, अहङ्कार, महत्त्वाकांक्षी, स्वार्थ, महास्वार्थले परित्याग गरेर जारी विधान महाधिवेशन यी चारवटा निष्कर्ष निकालोस् भन्ने उनको शुभेच्छा छ। खनालले ओली भण्डारी सहित पार्टीका सबै नेता तथा कार्यकर्ता यस दिशामा अगाडि बढ्न समेत आग्रह गरेका छन्। ओली र भण्डारीको जीवन प्रकट भइरहेका विभिन्न कार्यनीति विषयमा कार्यनैतिक विषयहरू त्यति ठुला र महत्त्वपूर्ण नभएको खनालको बुझाइ छ। उमेर हदको कुरा पनि ठुलो विषय नभएको उनको भनाइरहेको छ।